रहेको छ भनेर अनुभव गर्नु सबैले। दम आत्मामा टिक्नुहोस्। ल म उच्चारण गरेँ, सबैले साथमा साथ दिनुहोला। ओ यो झन्डाको निशानी हो। हामी लौकिकमा कोही बिमारी भएपछि आत्मा तर्केर मतलब तर्किराख्दाखेरि बिमारीबाट पार लाग्न नसक्दा के गरिन्छ, बैतरणी गरिदिने चलन छ। तर एक दिन मात्रै बैतरणी गरेर हुँदैन। आत्मालाई पार लगाउनुको लागि हामीले नित्य कर्म र सत्य कर्म गर्नुपर्छ र हात र साथ भगवानको कहिले छोड्नु हुँदैन, मात्रै आत्मा पार तरिन्छ। त आत्मा पार तर्नेको निशानी बाबाको साथमा जानुको लागि मन बुद्धिको कनेक्सन कहाँ रहेछ? माथि रहेछ। अनि मात्रै आत्मा पार तरिने रहेछ। पार तर्नेको निशानी हामी बाबाको झन्डा फहराउने गर्दछौँ। त्यसैले पुण्य आत्मा भेट्नुहुन्छ, एक आपसमा छुनु होला, पक्रिनु। यदि भए छैन, भेट्नु भए छैन भने एकमा एकमा साथ र हात। खै ल त्यही अड्कियो सबै बाबाकै साथमा। खै त सुर्किने बनाउनु भएन रहेछ।
त्यही तान्दा आउनु पर्ने हो।
आउँदैन जस्तो लाग्यो। कसले सुर्किने बनायो? सधैँ बनाउने मान्छेले त आइहाल्थ्यो होला। आत्मा पनि अड्किन्छ होला यसरी।
गाडी धोएको त उस्तै भएछ।
टिकिरहेको छ भनेर अनुभव गर्नु सबैले। दम आत्मामा टिक्नुहोस्। ल म उच्चारण गरेँ, सबैले साथमा साथ दिनुहोला। ओ भएपछि आत्मा तर्केर मतलब तर्किराख्दाखेरि बिमारीबाट पार लाग्न नसक्दा के गरिन्छ, बैतरणी गरिदिने चलन छ। तर एक दिन मात्रै बैतरणी गरेर हुँदैन, आत्मालाई पार लगाउनुको लागि हामीले नित्य कर्म र सत्य कर्म गर्नुपर्छ र हात र साथ भगवानको कहिले छोड्नु हुँदैन, मात्रै आत्मा पार तरिन्छ। त आत्मा पार तर्नेको निशानी बाबाको साथमा जानुको लागि मन बुद्धिको कनेक्सन कहाँ रहेछ? माथ गर्दो रहेछ, अनि मात्रै आत्मा पार तरिने रहेछ। पार तर्नेको निशानी हामी बाबाको झन्डा फहराउने गर्दछौँ। त्यसैले पुण्य आत्मा भेट्नुहुन्छ, एक आपसमा छुनु होला, पक्रिनु। यदि भए छैन, भेट्नु भए छैन भने एकमा एकमा साथ र हात खै ल त्यही अड्कियो सबै बाबाकै साथमा। खोइ त सुर्किने बनाउनु भएन रहेछ।
उल्टा सुर्किने भएछ,
हो कसो गर्ने र
त्यही तान्दा आउनु पर्ने हो।
खोइ त आउने जस्तो लागेन। कसले सुर्किने बनायो? सधैँ बनाउने मान्छेले त आइहाल्थ्यो होला। आत्मा पनि अड्किन्छ होला यसरी।
बाबा।
फैलिरहेको छ भनेर अनुभव गर्नु सबैले। दम आत्मामा टिक्नुहोस्। ल म उच्चारण गरेँ, सबैले साथमा साथ दिनु होला। ओ यो झन्डाको निशानी हो। हामी लौकिकमा कोही बिमारी भएपछि आत्मा तर्केर मतलब तर्किराख्दाखेरि बिमारीबाट पार लाग्न नसक्दा के गरिन्छ, बैतरणी गरिदिने चलन छ। तर एक दिन मात्रै बैतरणी गरेर हुँदैन, आत्मालाई पार लगाउनुको लागि हामीले नित्य कर्म र सत्य कर्म गर्नुपर्छ र हात र साथ भगवानको कहिले छोड्नु हुँदैन, मात्रै आत्मा पार तरिन्छ। त आत्मा पार तर्नेको निशानी बाबाको साथमा जानुको लागि मन बुद्धिको कनेक्सन कहाँ रहेछ? माथ गर्दो रहेछ, अनि मात्रै आत्मा पार तरिने रहेछ। पार तर्नेको निशानी हामी बाबाको झन्डा फहराउने गर्दछौँ। त्यसैले पुण्य आत्मा भेट्नुहुन्छ, एक आपसमा छुनु होला, पक्रिनु। यदि भए छैन, भेट्नु भए छैन भने एकमा एकमा साथ र हात खै ल त्यही अड्कियो सबै बाबाकै साथमा। खोइ त सुर्किने बनाउनु भएन रहेछ।
उल्टा सुर्किने भएछ, सानो चाहिँ तान्नु। त्यही तान्दा आउनु पर्ने हो।
आउने जस्तो लाग्यो। कसले सुर्किने बनायो? सधैँ बनाउने मान्छेले त आइहाल्थ्यो होला। आत्मा पनि अड्किन्छ होला यसरी।
शिव पिता का झंडा फहर रहा है, शिव पिता का झंडा फहर रहा संसार के कोने कोने में। भूमंडल सारा बदल रहा, अब देर न सतयुग होने में।
शिव पिता का झंडा फहर रहा संसार के कोने कोने में, भूमंडल सारा बदल रहा, अब देर न सतयुग होने में।
शिव पिता का झंडा फहर रहा है। रात घनेरी के आंचल से सुखद सवेरा झांक रहा, किंतु बड़ा नाजुक पल ये ऐसा परिवर्तन मांग रहा।
रात घनेरी के आंचल से सुखद सवेरा झांक रहा, किंतु बड़ा नाजुक पल ये ऐसा परिवर्तन मांग रहा।
मन को बदलो मत लगे रहो, मन को बदलो मत लगे रहो तन के यों खेल खिलौने में। भूमंडल सारा बदल रहा, अब देर न सतयुग होने में। शिव पिता का झंडा फहर रहा है।
त्यही तान्न आउनुपर्ने हो।
आज हिमालय की चोटी से खुलकर ये ऐलान करो, जागो ए जग वालों, भारत में आया भगवान कहो।
आज हिमालय की चोटी से खुलकर ये ऐलान करो, जागो ए जग वालों, भारत में आया भगवान कहो।
भाग्य बनाने की घड़ियां हैं, भाग्य बनाने की घड़ियां कहीं बीत न जाए सोने में। भूमंडल सारा बदल रहा, अब देर न सतयुग होने में। शिव पिता का झंडा